नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत छ। आज भने मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गतको त्रिभुज र चतुर्भुजका क्षेत्रफलहरू भन्ने पाठबाट त्यहाँ रहेको साध्यहरूमध्ये पहिलो साध्यको रूपमा रहेको एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफलको सम्बन्ध सम्बन्धी साध्यको भिजुअलाइजेसन लिएर आएको छु। नेक्स्ट भिडियोमा मैले यसै साध्यको थ्योरिटिकल प्रुफ पनि यहाँहरूमा प्रस्तुत गर्नेछु। यहाँहरूले चाहिँ मेरो भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचमा के सम्बन्ध हुन्छ भन्ने बारेमा मैले यहाँहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्ने प्रयास गरेको छु। यहाँहरूलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु र ढिलो नगरी आजको भिडियोको प्रस्तुतितर्फ म लाग्छु। सर्वप्रथम हामीलाई एउटै आधार चाहियो, एउटा लाइन चाहियो। मैले यहाँनिर ए देखि बीसम्म आधार फिक्स गरेँ र त्योसँग समानान्तर हुने रेखा, यो रेखासँग समानान्तर हुने रेखा सिडी पनि यहाँ खिचिएको छ। अहिले हामीसँग एउटै आधार र उही समानान्तर रेखा छन् र त्यो भित्रमा मैले अहिले एउटा समानान्तर चतुर्भुज एबिसिई लिएँ। एबिसिई एउटै आधार एबी र उही समानान्तर रेखा सिडी बीच पहिलो सहचको रूपमा एबिसिई र दोस्रो सहचको रूपमा लिएको छु मैले एबिएफडी लाई। अहिले चित्रमा के देख्नुहुन्छ तपाईँहरू भन्यो भने चित्रमा एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी समानान्तर सिडी बीच सहचहरू एबिसिई र एबिएफडी छन्, हैन। Parallelograms ABCE and ABFD are parallelograms which are standing on same base AB and lies between the parallel lines AB and CD। र अब हामीले यो दुईवटाको क्षेत्रफलहरूको सम्बन्ध के छ भनेर यसमा हेरौँ। अब ग्राफको क्यालकुलेसनबाट हामीले हेर्दाखेरि ल कति देखायो त एबिसी को क्षेत्रफल 36 स्क्वायर युनिट। अब यहाँनिर यो एउटा कोठा 1 स्क्वायर युनिट हो, अर्को 1, यसरी गर्दाखेरि टोटल होल स्क्वायरलाई गन्दै जाँदा यहाँनिर केही पार्टहरू पनि छन्, तिनीहरू सबैको टोटल निकाल्दाखेरि 36 यहाँ चाहिँ आउँछ। र दोस्रो समानान्तर चतुर्भुजको क्षेत्रफल पनि कति देखायो त 36 स्क्वायर युनिट नै। र यतिमा आइपुग्दासम्म हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहने समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुने रहेछ त एक आपसमा बराबर, हैन। Area of parallelograms standing on same base and lies between the same parallel lines is equal to each other भनेर हामी भन्न सक्छौँ। अब प्रश्न आउँछ के एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल मात्रै एक आपसमा बराबर हुन्छ त भन्ने। र त्यसका लागि हामी फेरि यसमा एउटा समानान्तर चतुर्भुज अर्को थपेर हेरौँ अनि त्यसको चतुर्भुजको क्षेत्रफल कति देखाउँछ यो पनि हामी प्रत्यक्ष अहिले यसमा ग्राफिकल मेथडमा यो ग्राफमा हामी हेर्नेछौँ। अब अहिलेसम्म चाहिँ हाम्रो यो दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल एक आपसमा बराबर देखाइरहेछ, फङ्सनमा 36 स्क्वायर युनिट देखाएको छ। र अब हामीले नयाँ प्यारालेलोग्राम यहाँनिर हामी हेऱ्यौँ, नयाँ समानान्तर चतुर्भुज एबिजिएच को रूपमा एउटा मैले नयाँ प्यारालेलोग्राम यहाँ बनाएँ। त्यो पनि कसरी बनाएँ भन्दाखेरि अगाडिकै समानान्तर चतुर्भुजहरूको जो आधार थियो एबी त्यसैलाई आधार बनाएर अगाडिको समानान्तर चतुर्भुजहरू जुन समानान्तर रेखामा तिनका शीर्षबिन्दुहरू थिए त्यसै रेखामा यसका पनि समानान्तर के अरे सम्मुख भुजा अथवा सम्मुख शीर्षबिन्दुहरू पर्ने गरी नयाँ समानान्तर चतुर्भुज यहाँ देखिएको छ एबिजिएच। अब यसको एरिया क्यालकुलेसन गरेर हेर्दाखेरि कति देखाउँछ त्यो पनि हेरौँ। समानान्तर ल यसको पनि छ एरिया कति छ भनेर यहाँ देखिराखेको छ त 36 स्क्वायर युनिट नै। Area of ABGH is also 36। र अहिलेसम्म आइपुग्दासम्म हाम्रो के भयो त भन्दाखेरि एउटै आधार एबी र उही समानान्तर रेखा डिसी बीचमा तीनवटा समानान्तर चतुर्भुज यहाँ थिए। ती तीनवटै समानान्तर चतुर्भुजको क्षेत्रफल एक आपसमा के पाइएको छ बराबर। अब के तीनवटा मात्रै हुन्छ नि त, चौथो हुन सक्छ कि सक्दैन? ल अब त्यो प्रश्नको उत्तरका लागि पनि फेरि यहाँ हामीले एउटा अर्को समानान्तर चतुर्भुज पनि थप गरेर हेरौँ। ल हेरौँ त यो चाहिँ एबिआइजे समानान्तर चतुर्भुज एबिआइजे।
अब यो एबिआइजे को क्षेत्रफल कति देखायो? ल यसको पनि कति नै देखायो त? 36 नै। भनेपछि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा सुरुमा हामीले दुईटा समानान्तर चतुर्भुज देखाएका थियौँ, तिनीहरूको क्षेत्रफल एकासँग बराबर देखाएको थियो। त्यसपछि फेरि त्यही तरिकाबाट एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको एउटा अर्को समानान्तर चतुर्भुज लियौँ, त्यसको क्षेत्रफल पनि त्यति नै। अहिले लिएर अर्को गर्दा त्यसको पनि त्यति नै। चारवटा लिँदाखेरि पनि सबैको क्षेत्रफल एक आपसमा बराबर हो। अब यहाँ मुख्य बुझ्नुपर्ने कुरा के हो, किन यिनीहरूको क्षेत्रफल एक आपसमा यसरी चाहिँ बराबर आइराखेको छ त? त्यसको मूल कारण हो सबैको आधार एउटै, एबी, बेस चाहिँ सबैको सेम, अनि यसको अपोजिट साइड भनौँ न बेसको अथवा आधारको सम्मुख भुजा एउटै रेखामा, मतलब आधारसँग समानान्तर हुने रेखामा परेको अवस्था भएकोले गर्दाखेरि यी समानान्तर चतुर्भुजहरूका क्षेत्रफलहरू एक आपसमा बराबर आएको पाइयो। फेरि अर्को समानान्तर चतुर्भुज त्यसमा थप गरेर हेरौँ हामी, त्यही आधार एबी नै लिएर हेरौँ। ल अहिले फेरि मैले यहाँनिर एउटा अर्को समानान्तर चतुर्भुज थप गरेँ, एबीलाई आधार र उही समानान्तर रेखाको बीचमा पर्ने गरेर एबिकेएफ। अब यहाँनिर एबिकेएफलाई हामी एउटा वर्गको रूपमा हेर्न सक्छौँ, किनकि आधारको युनिट काउन्ट गर्दा 6 छ र यसमा यो एएफ हैन, एबी 6 एएफ पनि 6 नै छ र एकदमै ठाडो रूपमा पर्पेन्डिकुलर रूपमा हामीले गरे हुनाले एबिकेएफ एउटा वर्गको रूपमा रहेको छ। अब वर्गको क्षेत्रफलको सूत्र पनि यदि हामीले प्रयोग गर्ने हो भने वर्गको चाहिँ भुजाको स्क्वायर 6 छ, 6 को स्क्वायर 36 त्यसै पनि भइरहेछ। र अब यहाँ हेरौँ, यहाँ यसले कति देखाइरहेछ त्यहाँबाट पनि थाहा हुन्छ। एबिकेएफ को क्षेत्रफल ल हेरौँ, यो एबिकेएफ को क्षेत्रफल पनि कति देखायो त? 36 स्क्वायर युनिट नै। भने दुईटा मात्रै होइन कि 3, 4, 5, योमा अझै चाहिँ जति पनि तपाईँ थप्नुहुन्छ ती सबै समानान्तर चतुर्भुजहरूका क्षेत्रफलहरू 36 स्क्वायर युनिट नै आउनेछन्। मूल कारण भनेको के हो भने सबैको बेस चाहिँ सेम हुनु पर्यो। बेस सेम मात्र भएर भएन, त्यसको अपोजिट साइड, त्यसको सम्मुख भुजा यो रेखामा पर्नु पर्यो, सिडी रेखामा। अब अहिले चाहिँ डिजी रेखा यसलाई हामी भन्न सक्छौँ। यही हो थ्योरमको मूल आशय भनेको, एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल एक आपसमा बराबर हुन्छ। अब हाम्रो चाहिँ यसरी ल अहिले यो दुईटा मात्रै हेरौँ एकछिनका लागि हामी। अब अहिले मैले फेरि जो सुरुमा लिएको थिएँ त्यही लिएँ हैन। आधार एबी र समानान्तर रेखा डिसी बीच रहेका सचहरू एबिसिई र एबिएफडी छन्, यिनीहरूको क्षेत्रफल एक आपसमा बराबर देखिराखेको छ, जुन 36 स्क्वायर युनिट छ। मैले अघि पनि भने यो स्क्वायर युनिट 36 के हो भन्ने लागे आउन सक्छ। जस्तै अहिले यो कोठा चाहिँ पुरा छैन, यो पुरा छ, 1 2 3 4, अब यो पुरा छैन, 5 6 7, यसरी गर्दा पुरा पुरा कोठाहरू गर्ने अनि त्यसपछि आधा रहेका कोठाहरू गरेर पुरा बनाउने, त्यो तरिकाले गर्दै जाँदाखेरि यो टोटल एरिया चाहिँ 36, यसको पनि 36। अब कुरा के छ भने यसरी एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा सधैँ स्पेसल प्यारालोग्राम हैन, खास समानान्तर चतुर्भुज मात्र नहुन सक्छन्। जस्तो कि अघि हामीले हेऱ्यौँ, यो यसरी हेर्दाखेरि ठाडोमा वर्ग पनि हामीले पाएका थियौँ, त्यसको नाम कति एबिकेएफ थियो वर्ग, त्यो वर्ग थियो। अब यदि यो उचाइ अथवा यो दुईवटा समानान्तर रेखाहरू बीचको जो दूरी छ त्यो चाहिँ एबी भन्दा कम वा बढी, अब अहिले यो 6 छ भने 6 भन्दा कम 5 अथवा 6 भन्दा बढी 7 या त्योभन्दा पनि कम वा बढी भयो भने चाहिँ त्यतिखेर चाहिँ त्यो आयतको रूपमा हामी पाउनेछौँ। अनि यो रेखा भनौँ ल अहिलेका लागि यो बिसी रेखा जति एबी छ त्यति नै बिसी पनि भइदियो भने त्यो समबाहु चतुर्भुजमा परिणत भइहाल्छ। त्यसो भएको हुनाले हामीले चाहिँ मेन के कुरो ध्यान दिनु पर्यो भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल एक आपसमा बराबर हुन्छ। र समानान्तर चतुर्भुज अन्तर्गत पर्ने चतुर्भुजहरू के के हुन् त हैन, प्यारालोग्राम्स अन्तर्गत के के पर्छन् अथवा कुन कुन क्वाड्रिलेटरल्सले प्यारालोग्रामको सबै विशेषता होल्ड गर्छ भन्यो भने त्यो भित्र स्क्वायर वर्ग हैन, समबाहु चतुर्भुज, रोम्बस, आयत, रेक्टेङ्गल पनि हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। र मुख्य आशय चाहिँ आधार एउटै हुनु पर्यो अनि आधारसँग सम्मुख भुजा जो छ अपोजिट साइड, बेसको अपोजिट साइड जो छ त्यो चाहिँ एउटै लाइनमा हुनु पर्यो। जस्तो कि एबिसिई को आधार एबी र एबी को सम्मुख भुजा इसी अर्थात् सिई, एबिएफडी को आधार एबी, एबी को सम्मुख भुजा डिएफ। अब यहाँनिर हामीले सिएफ र डिएफ चाहिँ कुन लाइनमा छन् भन्ने हेर्ने हो क्या। यिनीहरू के छन् त यहाँ एउटै लाइनमा छन्। यदि यो सिएफ यो लाइनभन्दा तल या माथि अथवा यो एफडी चाहिँ योभन्दा तल या माथि भयो भने त्यतिखेरको अवस्थामा चाहिँ यिनीहरूका क्षेत्रफलहरू एक आपसमा बराबर नहोलान्, हुँदैनन्। र अहिलेका लागि हामीले यति बुझौँ, एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध के हो त भन्यो भने तिनीहरूका क्षेत्रफलहरू एक आपसमा बराबर हुन्छन् भनेर बुझ्नेछौँ। र यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यसपछि मैले यसैको थ्योरिटिकल प्रुफ, सैद्धान्तिक प्रमाणद्वारा कसरी गर्न सकिन्छ भन्ने पनि ल्याउनेछु र त्यसपछि बाँकी रहेका थ्योरमहरू पनि क्रमैसँग पहिला यसरी भिजुअलाइजेसन गराउनेछु र त्यसपछि चाहिँ ती सबैको थ्योरिटिकल प्रुफबाट यहाँहरूको माझमा चाहिँ म क्रमशः भिडियो ल्याउनेछु। यहाँहरूले भिडियो हेरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।